The move on पडकास्टमा यहाँलाई स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रकाशचन्द्र परियार। उहाँसँग हामी उहाँको पत्रकारिताको एक्सपिरियन्स, पोलिटिकल जर्नी, नेपाली समाज र नेपालको समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
लामो समय पत्रकारिता गर्नुभयो, त्यसपछि वैकल्पिक राजनीतिमा लाग्नुभयो, अहिले देशकै नीति निर्माणको तहमा पुग्नु भएको छ। यो जर्नीलाई कसरी हेर्नुहुन्छ?
यो लामै जोड्ने हो, इभेन्ट फ्लोको पनि जोड्ने हो, अनि सपना देख्ने, त्यो देखेको सपनालाई अभ्यास गर्न अहोरात्र निरन्तर सत्प्रयास, हटो नहीं डटो, आगे बढो आगे फर्कको अनुभव गरिरहेको छु।
तपाईँले आफू पत्रकारितामा हुँदाखेरि जुन खालका प्रश्नहरू मनमा आउँथे, आज ती प्रश्नहरूको उत्तर दिने ठाउँमा आफू बस्दै गर्दाखेरि समाजलाई कसरी हेरिरहनु भएको छ?
पत्रकारिता आफैमा सार्वजनिक क्षेत्र हो, यो विशिष्ट क्षेत्र पनि हो। मुलुकको रूपान्तरण गर्ने, समाजको रूपान्तरण गर्ने, विकास समृद्धि सुशासनमा निरन्तर रचनात्मक खबरदारी गरिरहने क्षेत्र नै हो। त्यो क्षेत्रले जहिले पनि रेज गर्छ, जवाबदेही बनाउन उसले ठुलो भूमिका खेल्छ, उसले राम्रा कुराहरू ल्याउँछ, भ्रष्टाचार, बेथिति, कुसंस्कारको भण्डाफोर पनि गर्छ, तर स्वयं आफूले त्यो रेज गर्ने बाहेक उसले थप गर्न सक्दैन।
सक्दैन।
ऐना नै हो, त्यो सर्वश्रेष्ठ क्षेत्र नै हो, तर त्योभन्दा पनि अझ बढी सर्वश्रेष्ठ क्षेत्र जहाँ जवाबदेहिता पनि छ, जहाँ जिम्मेवारी पनि छ, जहाँ उसले काम एक्सन पनि गर्छ, त्यो राजनीति नै हो।
जिम्मेवारी पनि छ।
त्यो राजनीतिको पनि फेरि आफैमा राजनीति विशिष्ट समाजसेवा हो, स्वैच्छिक समाजसेवा हो। कतिपय कजको लागि पोलिटिक्स गर्नका लागि अन्तर्हृदयबाटै त्यो चाहिँ गहन जिम्मेवारी पनि हो, जहाँ म पर्छु। त्यो राजनीतिको फेरि चरण छ, पार्टी मिडियम होला, सेवा गर्ने कुरा मिडियम होला, तर संसद, सरकार अथवा संसदीय भूमिका, सत्ताको भूमिका, दलको भूमिका फरक हो। त्यो तिनटै राजनीति हो। फेरि म अहिले सांसदको भूमिकामा छु। हिजो मैले सोधेको प्रश्न उत्तर नदिई अथवा समाधान नहुँदा कहाँ कहाँ ल्याक थियो भनेर फेरि अलिकति त्यसलाई कपडचन गर्न सक्ने, खोताल खाताल गर्न सक्ने, राम्ररी भन्दा रचनात्मक खबरदारी पनि गर्न सक्ने, किनकि सांसद आफैमा आफ्नै दलको सरकार भए पनि उसलाई खबरदारी गर्ने, नीति निर्माण तहबाट उसलाई बाटो पहिल्याइदिने र आफू पनि सहभागी हुने क्षेत्र भएको कारणले अहिले एक चरणको अझ जिम्मेवारी, अनि तल दल पनि छ, दलमा पनि जिम्मेवारी छ, भोलि मन्त्री राष्ट्रपति हुने बाटो पनि छ।
हजुर, अझ बढी जिम्मेवारी।
भनेपछि अहिले चाहिँ यो करियरकै एउटा यस्तो उच्च बिन्दु हो जहाँ राम्रो योगदान होइन, राम्रो सम्पादन र मेरो राजनीतिक यात्रा लामो छ भन्यो भने राष्ट्रपतिसम्मको यात्रालाई सुनिश्चित गर्ने क्षेत्र हो।
यसलाई हेर्दाखेरि चाहिँ पहिलाको भन्दा अहिलेको जिम्मेवारी गह्रौँको छ भन्न मिल्यो।
एकदम स्वाभाविक। पहिला जस्तो अहिले पनि त देशमा सयौँ दलहरू छन्, त्यो दलहरूलाई नेपाली जनताले आफ्नो मत अपिल मार्फत त्यसको मूल्याङ्कन गर्छन्, कसैलाई सत्तामा पठाउँछन्, कसैलाई प्रतिपक्षमा बस्छन्, कसैलाई तिमी अहिले दलीय रूपमा आन्तरिक तयारी गर भन्छन्। उदाहरणको लागि 82को निर्वाचनमा 6वटा दलहरूले राष्ट्रिय दलको मान्यता पाए। यसको मतलब निर्वाचन आयोगमा भएका 100भन्दा बढी सबै दलहरूको जिम्मेवारी छ।
एक्ज्याक्टली।
तर हाम्रो सत्तारूढ दलको जिम्मेवारी अझ बढी हुने भयो, सत्तारूढ दलको सांसदको जिम्मेवारी स्वत अलिक बढी हुने भयो। अझ दलको केन्द्रीय समितिमा बस्ने अनि आफ्नो सरकार पनि भएको, संसद पनि भएको राष्ट्रिय स्वतन्त्र पार्टीको म जस्तो सांसदलाई चाहिँ अलिक बढी नै संवेदनशीलता, बढी नै जिम्मेवारी र जति नै पनि बेला उच्च सतर्कता। अब म भन्दै गर्छु कि अब हामीलाई छुट छैन कि 24 घन्टामा न्यूनतम 16 घन्टा, अधिकतम 20 घन्टा काम गर्ने अवसर पनि छ, यो जिम्मेवारी पनि हो।
एक्ज्याक्टली। तपाईँलाई अलिकति पछाडि फर्काउन चाहन्छु, जति बेला तपाईँ पत्रकारिता गर्दै हुनुहुन्थ्यो, अहिले त तपाईँ वैकल्पिक राजनीतिमा आएर न्यायपूर्ण समाज हुनुपर्छ, नेपाली समाज जुन हिसाबले अगाडि बढिरहेको छ त्योभन्दा अलिकति फरक न्यायपूर्ण समाज स्थापित हुनुपर्छ भन्ने आफ्नो एजेन्डा बोकेर करिब करिब एक दशक सडकमा रहनुभयो। एउटा पेसमा गइरहेको मान्छे, स्थापित पत्रकार, एक्कासी त्यो वैकल्पिक राजनीतिमा जान्छु भन्ने सोच कसरी आयो?
मलाई राजनीतिको हुटुटी चाहिँ थियो।
पहिलादेखि नै थियो।
अनि राजनीति चाहिँ जस्तो म पत्रकारितामा थिएँ, म सामाजिक न्याय वकालतकर्ताको रूपमा थिएँ, मानवाधिकारवादीको परिचय बनाएको थिएँ, म जुन पृष्ठभूमिबाट आएको, म दलित सवालहरूमा मुखर हुन्थेँ। तर यो चाहिँ यसको के हो त अरू विशिष्ट क्षेत्र भन्दा साहित्य पनि हो, कलाकारिता पनि हो, पत्रकारिता पनि हो, वकालत पनि हो, समाजसेवा पनि हो। तर त्यसको मतभार चाहिँ कम हुँदो रहेछ भनेर जब मलाई आत्मबोध भयो कि नीतिहरूको पनि नीति, सर्वश्रेष्ठ नीति चाहिँ राजनीति हो, अनि राजनीति मिडियम हो, पार्टी मिडियम हो भने त्यो जानुपर्ने संसद हो भने त्यो संसदमा कायापलट उलटपुलट गर्न सक्ने क्षेत्र छ कि नेपाली जनताको मुहार फेर्ने कुरा, नेपाली समाजको पिँधमा रहेका वर्गहरूको समस्याहरूलाई नीति निर्माण तहबाटै सम्बोधन गर्ने कुरा चाहिँ बाहिरबाट जसरी खबरदारी हो, भित्रबाट चाहिँ जिम्मेवारीका साथ, अलि सुझबुझका साथ, अलि लामो दशकसम्म कम्तीमा प्रभाव पार्ने खालको हिसाबले गर्न सकिन्छ भन्ने आत्मबोध हुने बित्तिकै अब एक बारको जुनीमा आखिर समाजसेवी हुने रहर भएको, नामका लागि मरिहत्ते गर्ने मान्छे, कसको पोलिटिक्स गर्ने होइन, पृष्ठभूमि पनि त्यस्तै हो भने किन त्यसमा नगर्ने भन्दा चाहिँ मलाई आफूलाई हृदयबाटै मन लागेको चाहिँ नेपालमा परम्परागत दलहरूको विकल्प पनि हुनसक्छ। त्यो विकल्प चाहिँ कुरेर बस्ने होइन, आफै बन्नुपर्छ। ढिलो होला चाँडो होला, तर अर्काले त बनाइदिँदैन है भन्ने खालको जब बोध भयो, उज्जवल थापाहरूको जुन अभ्यास थियो त्यो अभ्यासमा सरिक हुने जुन मौका पायो त्यसले नै वैकल्पिक राजनीतिको यात्रा तय गर्यो।
यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जनमत प्राप्त गरेको छ, यो अलिकति अप्रत्याशित हो या अपेक्षित नै हो?
एक दशक यतादेखि नै हामीले परम्परागत दलहरूलाई खबरदारी गरिरहेका थियौँ। यो दलहरूको विकल्प हुनसक्छ, यो दलहरू चाहिँ यति अति दलीयकरणको दुष्चक्रमा प्रवेश गर्यो कि चाहिँ दलका नेताहरू, दलका प्रमुखहरू दलपति तन्त्र चलाए जस्तो गर्ने, दलका अन्य मानिसहरू चाहिँ सुदखोर कालाबजारी एजेन्ट जस्तो हुन खोज्ने, मुलुकलाई केन्द्र बिन्दु बनाउने भन्दा पनि दलका सीमित आकाङ्क्षाहरूलाई केन्द्रबिन्दु बनाउने, त्यो व्यथिति, त्यो अव्यवस्थालाई चाहिँ ठुलो ठुलो हेरेर बस्न सकिँदैन भन्ने हिसाबले नेपालमा वैकल्पिक राजनीति सुरु भयो। त्यो राजनीतिले प्रश्न गर्यो, त्यो राजनीतिले खबरदारी गर्यो, त्यो राजनीतिले रचनात्मक तरिकाले राम्रा कामलाई सहयोग पनि गर्यो र चरणबद्ध नेपाली जनतालाई विकल्प पनि हुनसक्छ। अन्तिम सत्य यही दलहरू मात्रै होइनन्, त्यो दलको रिप्लेसमा आयो भने त्यो फ्रेस म्यान्डेटले काम गर्न सक्छ, त्यो हुडुटी चाहिन्छ भन्ने हिसाबले चरणबद्ध भयो। त्यो चरणबद्धको सुरुवात चाहिँ 2074मा विवेकशील साझाले ल्यायो। हामी चाहिँ त्यसलाई मत आन्दोलन भन्छौँ होइन। मत आन्दोलनको जगमा पनि 2074लाई हामी अझ बढी चाहिँ पोलिटिकलाइज रूपमा भन्दा चाहिँ मत विद्रोह भन्छौँ। नेपाली जनताले मत विद्रोह गरे। 2079 सालमा मत आन्दोलन भयो र हामी भन्दै थियौँ कि 82को जेनजी विद्रोह अगाडि नै 2084मा चाहिँ मत क्रान्ति गर्नुपर्छ भनेर हामी भनिरहन्थ्यौँ र जेनजी विद्रोह भयो, जेनजी रगतको शहादत होइन, जेनजीको रगतको जग, नेपाली जनताको यो व्यथिति अविकास होइन विरुद्धको त्यो विद्रोह चाहिँ जेनजी विद्रोहमा समाहित भएर उत्कट रूपमा प्रकट भयो।
समाहित भयो।
अनि हामीले के भन्यौँ भने जेनजी विद्रोह पछाडि चाहिँ अब 82 चाहिँ मत क्रान्ति भन्यौँ। नेपाली जनताले मत क्रान्ति गरेका हुन्। कतिपयले लगाएका कुराहरू चाहिँ ऱ्यान्डमली कहाँबाट थाहा पाइन्छ भने 77 जिल्लाका हरेक निर्वाचन क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ व्हिल चेयरबाट मतदान दिन गइरहेका थिए। कति त्यति बेला तराईतिर गर्मी पनि सुरु भइसकेको थियो। त्यहाँ तपाईँलाई क्रियापुत्रीहरू आफ्ना मताधिकार प्रयोग गर्न होइन सेतो लुगामै गएका थिए होइन।
कता?
अनि देश विदेशबाट करिब 70 लाखभन्दा बढी नेपाली युवाहरू मुलुक बाहिर हुनुहुन्छ। उहाँको एक सूत्र नै कुरा थियो, नयाँ नयाँ नयाँ, परिवर्तन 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 होइन। तिमीहरूले मत परिवर्तन गर, मत परिवर्तन गर, मत परिवर्तन गर। सबै कोणबाट जेनजी विद्रोह, जेनजी रगत, 76 जनाको कत्लेआम भएको कुरा इतिहासमा चाहिँ हामी के अरे ठुला ठुला हत्याकाण्डहरू इतिहासमा पढ्थ्यौँ, कहानी जस्तो लाग्नु पनि सक्थ्यो होला होइन।
हजुर, अलो पर्व
भण्डारखाल पर्व है, जङ्गबहादुरले यसो हलो पर्व यस्तोहरू होइन, यस्तो यस्तो भन्यो। तर जेनजी विद्रोह, जेनजीको रगत चाहिँ ह्यान्डी डेमोक्रेसी, हातमा मोबाइलमा पल्टाएर हेर्न मिल्ने, त्यो देखेपछि त्यसकै जगमा निर्वाचन भएको।
यो पटक
अनि नेपाली जनतालाई चाहिँ होइन, यो रगत बगाउने क्षणमा को को दलहरू थिए, कमसेकम यिनीहरूको विकल्प चाहिँ हुनुपर्छ भन्दा उनीहरूले अब्बल विकल्प खोजिरहेका थिए। त्यो अब्बल विकल्प चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भयो, किनकि त्यहाँ विवेकशील साझा पार्टीले पार्टी एकीकरण गर्यो। नेपाली युवाहरूको आइकन होइन, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहको प्रवेश भयो। अनि इमान जमान क्षमता भएका होइन युवा उद्यमीहरू होइन, राष्ट्रिय जीवनमा अन्तर्राष्ट्रिय जीवनमा चर्चा ख्याति कमाएका व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो छानामुनि यसरी गोलबद्ध भयो कि मुलुक चाहिँ तपाईँलाई विवेकशील साझा को एकीकरण लगत्तै लगभग यो चाहिँ अब राष्ट्रिय दल बन्छ, के अरे पहिलो राष्ट्रिय दल बन्छ भन्ने भयो।
पहिलो पहिलो दल
त्यो भनेको चाहिँ 80, 90, 100 जतिबाट पनि हुन्थ्यो। तर बालेन चाहिँ प्रवेश गर्ने बित्तिकै यसले चाहिँ कमसेकम सामान्य बहुमत होइन 137 चाहिँ न्यूनतम भयो भने तर भयो।
भन्ने अनुमान गर्न थाल्यो।
तर त्यस पछाडिको जुन माहौलले 1 1 2 हुनुपर्ने 1 1 11 भयो, 2 2 4 हुनुपर्ने होइन 2 2 22 भयो, गर्दै गर्दै 3 3 33 4 4 44 गर्दा गर्दै 182 भयो क्या।
हो, 44 आजको यो परिणाम भयो।
त्यो चाहिँ किन भन्दा इन्ट्रीले नै अब सिम्पल मेजोरिटी 137 40 हुन्छ भन्नेबाट गरेर यति मेहनत भयो, यति राष्ट्रिय तरङ्ग भयो कि खास नेपाली जनताले अब चाहिँ यहीपल्ट मतक्रान्ति गर्नुपर्छ भने मतक्रान्ति गरेर देखाइदियो।
ओके, यही पृष्ठभूमिमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 सरकार छ। सरकारले आफ्नो काम पनि सुरु गरिरहेको छ। यही स्पिडमा सरकारले आफ्नो काम गर्दै गयो भने तपाईँले मैले सपनामा देखेको हाम्रो नेपाल, हामीले जसरी सोच्छौँ त्यो नेपाल बन्न अब कति समय लाग्ला?
यो गहन र गम्भीर प्रश्न छ, यो एस्नो क्वेसनमा त आउँदैन, तर यसको क्विक रिएक्सन के गर्न सकिन्छ भने नयाँ सरकार गठन लगत्तैदेखि तपाईँलाई सबै क्षेत्रमा सकारात्मक तरङ्ग गइरहेको छ। यसलाई चान्चुने विश्लेषण गर्न सकिँदैन र एउटा जिम्मेवार नेताको हिसाबले, सांसदको हिसाबले के चाहिँ भन्छु भने यो ओभरनाइट तुरुन्तै एउटा तपाईँले एआईले बनाए जस्तो वारेर हामीले गरेको जस्तो आज र भोलिमा हुँदैन, तर प्रत्येक दिन सुधारका सङ्केतहरू गइरहेका छन्। के भन्न सकिन्छ भने 3 महिनामा एउटा रूप आउँछ, 6 महिनामा एउटा रूप आउँछ, 1 वर्षमा एउटा रूप आउँछ, 3 वर्षमा एउटा रूप आउँछ, 5 वर्षमा एउटा रूप आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन ताका हामीले कर्णालीमा गएर बाचापत्र सार्वजनिक गरेका थियौँ। बाचापत्रको 100वटा बुँदामा हामीले धेरै सुधारका, सुशासनका, विकासका, समृद्धिका, सामाजिक न्यायका कुराहरू उल्लेख गरेका छौँ। त्यो उल्लेख गरेका कुरालाई चाँडै हामी नीति तथा कार्यक्रममा पनि ल्याउँदैछौँ। बजेट बन्दैछ होइन, यति सम्भावनाको ढोकाहरू खुलिरहेको छ र इतिहासमै कर्मचारी तन्त्र यति उच्च सतर्कता साथ नीति नेतृत्वलाई सहकार्य गर्न प्रोएक्टिभ हिसाबले आइरहनु भएको छ। उहाँको त्यो प्रोएक्टिभनेसलाई पनि हामीले सम्बोधन गर्नुपर्नेछ। एउटा त सरकारको 4 गुणा 4 कदम अगाडि बसेर जुन एउटा विकास समृद्धि सुशासनमा कायापलट गर्ने, सामाजिक न्याय, समावेशिता, स्वाधीनता, आत्मसम्मान र मानव मर्यादामा नयाँ राजमार्ग कोर्ने, सँगसँगै वाचापत्रमा उल्लेख गरेको नेपाललाई एक दशकभित्र कम्तीमा सम्मानजनक आय भएको, सम्मानजनक मध्य आय भएको दक्षिण एसियाली राष्ट्रको रूपमा पुर्याउने त्यो कुरा चान्चुने प्रयास पहलबाट हुँदैन भन्ने कुरा हामीलाई थाहा छ।
राष्ट्रको
अहिले सबैको ध्यान विभिन्न मन्त्रालयमा गएको छ। त्यसमध्ये पनि जेठ 15 गते संविधानले नै उल्लेख गरेको जेठ 15 गते बजेट सार्वजनिक गर्ने दिन हो, होइन?
सार्वजनिक गर्नुपर्छ।
बजेट अर्थमन्त्री डाक्टर रामशरण महतदेखि आजसम्म मानिसहरूले धेरै कुराहरू राम्रा राम्रा सूचकाङ्कमा ल्याएका छ। अहिले तुलना के गरिँदैछ भने राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट अर्थमन्त्री बनेका डाक्टर स्वर्णिम वाग्ले, जसलाई धेरै आशा भरोसाका साथ हेरिएको छ, उहाँको दिनमा 20 घन्टा खट्ने काम र यो निको होइन, ज्वरो आउँदा पनि एउटा निको खाएर अहिले बजारमा आइरहेछ काम गरिरहेको हिसाबले चाहिँ त्यसलाई हामीले प्लानमा जेठ 15 पछाडि प्लानमा ल्याए पछाडि पहिलो सङ्केत त तपाईँलाई आर्थिक वर्ष यो 83-84बाट देखिन्छ भन्ने मलाई विश्वास छ।
त्यसबाट पनि देखिन्छ। यो सरकारले जुन 100 बुँदा शासकीय सुधारका 100वटा बुँदाहरू सार्वजनिक गरेका छन्, त्यसको एजेन्डाहरू जुन अहिले तपाईँले पनि कुरा गर्नुभयो, अलिकति एम्बिसियस चाहिँ हो, त्यस्तो लाग्छ कि लाग्दैन?
एम्बिसियस त स्वाभाविक हुनुपर्छ है, चल रहा है यस्तै त हो नि होइन, यसो मिलाएर तानतुन गरेर एउटा बजेट हालिदिउँ, साधन खर्च त छँदैछ होइन, सेना प्रहरी निजामती कर्मचारी संस्थानका कर्मचारीहरू सबैलाई दिने छुटाउने छँदैछ होइन, सरकारी भाडा तिर्ने खालको छँदैछ। त्योभन्दा अलिक बढी नै तरिकाले आएको एक। दोस्रो कुरा, यो इतिहासमा जुन अभूतपूर्व क्रान्ति भएको छ, मतक्रान्ति भएको छ, मतक्रान्तिको जग जेनजी विद्रोह हो, जेनजी शहादत हो, त्यसको पनि पृष्ठभूमि एक दशकभन्दा अगाडिको वैकल्पिक राजनीतिको निरन्तर रचनात्मक खबरदारी हो। र यो इतिहासमा यो अभूतपूर्व मौका फेरि फेरि आउँछ कि आउँदैन। त्यसकारणले यो एक दशकभित्र हामीले नेपाललाई साँच्चै एउटा देखिने नेपाल होइन, चुला चौका चिया चमेना खेत खलिहानमा परिवर्तन हुने दशक बनाउनुपर्छ भन्ने हामीले हृदयबाटै काम गरेका हौँ। त्यस कारणले हामीसँग बजेट छैन, हामीलाई थाहा छ होइन, वैदेशिक ऋणको चाङ खरबौँको छ होइन, तपाईँलाई बेरोजीको चाङ पनि खरबौँको छ, तन्नम गरिबीको रेखामुनि रहेका जनसङ्ख्या पनि ठुलो छ, भू राजनीतिको संवेदनशीलता छँदैछ, मध्यपूर्वको त्यो विशिष्ट युद्ध पनि घरको चुलाचौकमा प्रवेश गरिसकेको छ।
बढ्दो छ, यथावत छ, प्रभावित गरिसक्यो,
एक दशकदेखि यता नेपाललाई तहसनहस बनाएको तथ्याङ्क पनि छँदैछ। यस्तो जगमा हामीले महत्त्वाकांक्षी होइन, इतिहासमै अभूतपूर्व मतक्रान्ति भएको छ भने यो मतक्रान्तिको जग यदि रगत हो भने, जेनजी विद्रोह हो भने, नवयुवाको रगत र सपना हो भने अब मतक्रान्ति आर्थिक क्रान्तिका लागि
रूपान्तरित हुन आवश्यक छ।
छ। त्यसका लागि आर्थिक क्रान्ति भन्दै गर्दा हामीले सामाजिक न्याय, समतामूलक समृद्धि, मानव मर्यादाका कुरा, लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने कुरा, दलित जनसमुदायलाई उसका मानव मर्यादाको संरक्षण गरेर प्रवर्धन गर्ने कुरा, आदिवासी जनजातिको भाषा संस्कृति पहिचानको संरक्षण गर्ने कुरा, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि आशा जगाउने कुरा, ज्येष्ठ नागरिकहरूलाई पनि मेरो संविधानको संवैधानिक हक चाहिँ रास्वपाको सरकारले, बालेन सरकारले कानुन गर्यो भन्ने कुरा, मधेसको, कर्णालीको, सुदूरपश्चिमको विशिष्ट सवालहरूलाई सम्बोधन गर्ने कुरालाई पनि सँगसँगै लान कुरालाई चाहिँ हामी पछि पर्दैनौँ, त्यसमा पनि हामी सतर्क छौँ।
ओके ओके, यो शासकीय सुधारका 100वटा बुँदाहरू कार्यान्वयनमा जाँदै गर्दा तपाईँले कहाँ कहाँ अप्ठ्याराहरू देख्नु भएको छ?
संविधान संशोधनसम्मै जानु पनि पर्नेछ र हामीसँग संविधान संशोधनै गर्नलाई समस्या पनि छैन। तर एक त हामी जुन एक दशकदेखि यता आर्थिक रूपमा पनि तहसनहस बनाइएको छ होइन, भ्रष्टाचारीहरूलाई जेलमा कोचेर त्यो रेभेन्यूले मात्रै पुग्नेवाला छैन।
नेपाली जनतालाई अब यो विकास समृद्धिको राजमार्ग कोरियो, कम्तीमा 2 दशकमा हामी कहाँ पुग्ने, 1 दशकमा कहाँ पुग्ने, हामीले 1 दशकको त लक्ष्य पनि राखिसकेका छौँ। त्यसलाई बजेट स्वदेशमा मात्रै होइन, विश्वलाई पनि अब हामी लोकतान्त्रिक तौरबाट जेनजी विद्रोह र रगतको जगमा हामी लोकतान्त्रिक निर्वाचन प्रक्रियाबाट आइसक्यौँ। अब हामी पुनर्निर्माण होइन, नवनिर्माण र विकास समृद्धिको युगमा जान्छौँ होइन। तिमीहरू अत्यन्त धनी राष्ट्र, शक्तिशाली राष्ट्र हो भने एकपटक दक्षिण एसियाको सुन्दर देश नेपाललाई सहयोग गर भनेर हामी अपिल पनि गर्छौँ। त्यो गर्नुभन्दा अगाडि चाहिँ हामीलाई विद्यमान ऐन नियम र काम गर्ने तौर तरिका प्रवृत्तिहरूमा अलिक बढी नै समस्या छ। बिस्तारै हामी सबैले आरोप लगाइरहेको नेपालको कर्मचारी तन्त्र आफूलाई जहिले पनि सेफ साइड खोज्छ होइन, आफ्नो मात्रै सेवा शर्त सुविधा र सोपानमा गर्छ अथवा नेतालाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई घुमाउँछ भन्ने आरोपलाई चिर्न हामी आफू अझ बढी मेहनत, अझ बढी अध्ययन र नेपाली जनताको चाहनालाई रौँ रौँ केलाउनु पर्ने, कपर्सन गर्नुपर्नेछ।
घुमाउँछ। हजुर।
अनि कर्मचारी तन्त्रलाई दोष दिएर मात्रै होइन, उहाँहरूलाई सरल तरिकाले जिम्मेवारका साथ काम लगाउन जुन सन्तुलनको भूमिका छ, हामी त्यसमै छौँ। त्यसमा केही समस्या आउँछ कि भनेको छ, त्यसलाई हामी चिर्दैछौँ।
ओके, तपाईँ सामाजिक न्यायमा काम गर्ने मान्छे, केही समय अगाडि मात्रै तपाईँको दलको सभापतिज्यूले नै संसदको रोस्टमबाट दलित समुदायमाथि नेपाली समाजमा भएका विभेदहरूको विषयमा माफी माग्नु भएको छ र सरकारले पनि त्यो माफी माग्ने भनेर भनिरहेछ। यो विषयलाई तपाईँ आफू चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई त पहिलो निमेषमै, प्रथम दृष्टिमै यो सुन्ने बित्तिकै स्वागत गर्ने कुरा हो। यो मैले मात्रै होइन, सामाजिक न्यायलाई विकास समृद्धि सुशासनसँग जसले जोडेर अमेरिका, अस्ट्रेलिया, क्यानाडा, नर्डिक कन्ट्रीहरू, बेलायतहरू होइन, अथवा विश्वका टप 20 देशहरू जसले जहिले पनि सामाजिक न्यायलाई विकास समृद्धिसँग जोडेर ल्याए अथवा मानवाधिकार र सामाजिक न्यायको वकालतकर्ताहरूले चाहिँ स्वागत गरिहाल्ने कुरा हो। त्यसमध्ये पनि यो निर्वाचन अगाडि नै हामीले हाम्रो बाचापत्रमा 1 नम्बरमा राखेको बुँदा हो यो।
ए
यो बुँदालाई होइन प्रधानमन्त्रीले कानुनमा ल्याउँछु भनेर सार्वजनिक घोषणा गर्नुभयो। पार्टी सभापतिले पार्टीको तर्फबाट संसदमा रोस्टमबाटै होइन औपचारिक क्षमा माग्नु भएको छ। अब राज्यको तर्फबाट औपचारिक क्षमा मागिसकेपछि त्यसलाई नीति कार्यक्रममा पनि समावेश गर्ने कुराको चरणमा पुगिरहेकोले यो चाहिँ विश्वमञ्चमा नेपाली अनुहारलाई 200 भन्दा बढी देश छ विश्वमा, संयुक्त राष्ट्रसङ्घको गौरवशाली सदस्य पनि हो नेपाल। नेपालमा सदियौँदेखि निकृष्ट अमानवीय व्यवहार दलित समुदायमाथि गरियो। त्यो अमानवीय निकृष्ट व्यवहारका कारण यसले चाहिँ विकास, समृद्धि, सामाजिक न्याय, सुशासनमा असर पर्यो भनेर राज्यले आफै आत्मसात गरेको र यो विभेदको जग चाहिँ हिजो धर्मको व्याख्यामा थियो होला, धर्मको नाममा होइन धर्मका ठेकेदारहरूले गति छाडेर गरेका थिए होला, धर्मका ठेकेदारसँग मिलेर तत्कालीन शासकहरूले यसलाई व्याख्या गर्दै दमन गरे होला। त्यसको चरण बढ्दै बढ्दै गएर हिजो राणाकालमा कानुनै बनाएर निकृष्ट व्यवहार गर्ने पाइने 1910 को मुलुकी ऐन आए पछाडि त नेपाल त विश्वमै सामाजिक न्याय, मानव मर्यादा र मानवाधिकारको क्षेत्रमा निकृष्ट दर्ज भयो। त्यो दर्जबाट चरणबद्ध मुक्ति पाउने कुराहरू स्वाभाविक थियो। तर हिजो राज्यले कानुन बनाएरै विभेद गर्नलाई उत्साहित मात्रै होइन अभ्यास गरेको कारण यो राज्य संरक्षित विभेद हो भनेर राज्यकै तर्फबाट अब म क्रान्तिकारी कदम चाल्छु, प्रभावकारी सुधार चाल्छु र राज्यको तर्फबाट माफी मागेर दलित समुदायको घाउमा मलम लगाउँछु। त्यो किन भन्दा विकास समृद्धि सुशासनमा यसले असर गर्यो। 60 लाखभन्दा बढी दलित समुदायलाई यसरी अपमानित जीवन बिताउन बाध्य पारिरहने त्यो राज्यलाई लाछाप लागेर नयाँ कोणबाट मात्रै जान सकिँदैन भन्ने बोध महत्त्वपूर्ण कुरा हो। र फेरि पनि म त्यो टेक्निकल शब्द भन्छु कि राज्य संरक्षित विभेद थियो त्यो भनेको राज्यले नै कानुन बनाएर विभेद गर्न पाउने लाइसेन्स दिए पछाडि त्यसको जगमा चरणबद्ध यो 7 सालको क्रान्ति भयो होइन, 46 सालको जनआन्दोलन भयो, 62-63को होइन दोस्रो जनआन्दोलन भयो होइन, माओवादीको सशस्त्र विद्रोह भयो, मधेस आन्दोलन भयो, दलित विद्रोह भयो, आदिवासी जनजाति विद्रोह भयो।
सशस्त्र दल त भयो।
त्यसकै जगमा 72 सालको संविधान आए पनि राज्यले औपचारिक रूपमा यो राज्य संरक्षित राज्य संरचनात्मक विभेद हो भनेर स्वीकारेको थिएन। राज्यको प्रमुख कार्यकारी प्रधानमन्त्रीले नै सार्वजनिक रूपमा माफी मागेर नीति कार्यक्रम ल्याएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ यो नेपालको लागि मात्रै खुसी होइन, विश्वको लागि खुसी हो। विश्वको सामाजिक न्याय, मानव मर्यादा, मानव अधिकार क्षेत्रमा काम गर्ने करोडौँ मानिसहरूका लागि यो खुसीको कुरा हो। विश्वमै यसको स्वागत भइरहेको छ। नेपालमा म जुन समुदायको प्रतिनिधित्व गर्छु हामी त स्वतः खुसी हुन्छौँ र कार्यक्रम कस्तो ल्याउने बारेमा हामी बृहत्तर छलफल गरिरहेका छौँ।
ओके, हिजो मात्रै मन्त्री बनेको 13-14 दिनमा तपाईँकै दलबाट मन्त्री हुनुभएको दीपक शाह श्रम मन्त्रीलाई सरकारले पदमुक्त गर्यो। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो विधानमा पनि अनि आफ्नो नीति कार्यक्रममा पनि र यसको स्थापनाको जग सुशासन भएका कारणले यो दल भन्ने बित्तिकै यो भ्रष्टाचार विरोधी दल हो, यो सुशासन मैत्री दल हो, यो सुशासनलाई प्रवर्धन गर्छ, भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गर्दै भ्रष्टाचारको चाहिँ अन्त्य गर्न चाहन्छ जुन लक्ष्य छ, त्यो लक्ष्यकै जगमा हामीसँग पार्टीमा अनुशासन आयोग छ, छानबिन समितिहरू छ, जुन नेपाली मिडियामा यसबारेमा चरणबद्ध समाचारहरू आइसकेपछि सुशासन आयोगले यसको अनुसन्धान गर्यो। सुशासन आयोगको सिफारिसको जगमा पार्टी सभापतिले आफ्नो अधिकार प्रयोग गर्दै विज्ञप्ति जारी गरेर प्रधानमन्त्री बालेन्द्र शाहलाई पदमुक्तका लागि आग्रह गर्नुभयो। त्यही चरणबाट आएको, यसलाई अत्यन्त स्वागत गर्नुपर्छ। यसले चाहिँ यति राम्रो सन्देश गयो कि अनुसन्धान भएको 72 घन्टामै पदमुक्त गर्ने जुन अभ्यास भयो यो चाहिँ एकदम राम्रो। हामीले स्थापना कालदेखि नै यस्ता आवाजहरू आइसके पछाडि हामीले यसलाई एक्सनमै जाने कुरा गरेछौँ, किनकि हामीसँग 182 जना सांसद हुनुहुन्छ, हामीले मत क्रान्ति पाएका छौँ, नेपाली जनताले लाइन लागेर भोट दिएका छन्, जेनजीले रगत बगाएका छन्। त्यस्तो जगमा हामी चाहिँ काम गरिरहेका छौँ। तर त्यो काम पनि आर्थिक रूपमा अत्यन्त देश जर्जर भएको बेलामा अनि हामीले यस्ता भ्रष्टाचारसँग जोडिएका, नातावाद कृपावादसँग जोडिएका होइन, नीति कार्यक्रमका विरुद्धका कुराहरू भएका कारणले यसलाई हामीले अभ्यासमा ल्यायौँ। यसको सन्देश अत्यन्त सकारात्मक गएको छ। यसले चाहिँ अन्य मन्त्रीहरूलाई, सांसदहरूलाई पनि सचेतनापूर्वक अगाडि बढ्न फेरि पनि अर्को ऐना देखाएको छ।
हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह, तपाईँ त अहिले त्यही दलमा हुनुहुन्छ, पक्कै पनि नजिकबाट बुझ्ने सङ्गत गर्ने मौका पाउनु भएको छ। बाहिरबाट हेर्दा मिडियामा उहाँलाई अलिकति रहस्यमय व्यक्तिका रूपमा कम बोल्ने भनेर पनि हेरिन्छ, चिनिन्छ। तपाईँहरू एउटै दलमा बसेर छलफल गर्दै गर्दा चाहिँ तपाईँले चाहिँ उहाँलाई कस्तो पाउनुहुन्छ?
तपाईँको प्रश्नभन्दा पनि म चाहिँ उहाँलाई के उपमा दिन्छु भने म विशिष्ट व्यक्ति चाहिँ हो।
कसरी?
विशिष्ट चाहिँ तपाईँलाई मान्छे विशिष्ट अतिथि, विशिष्ट श्रेणी भने जस्तो विशिष्ट होइन। विशिष्ट भनेको अलिकति विशिष्ट चरित्र भएको होइन, विशिष्ट शैली भएको, विशिष्ट सोच भएको, विशिष्ट हुटुटी भएको, अलिक फरक धारकै मान्छे हो।
उहाँसँग वान टु वान बस्नु भएको छ, कुरा गर्नुभएको छ?
तपाईँले हाम्रो के अरे निर्वाचन ताका देशैव्यापी उहाँको उपस्थिति थियो। हजारौँ युवादेखि ज्येष्ठ नागरिकसम्म उहाँ आउँछ भनेर परैबाट हेर्नुभयो, टिभीबाट मात्रै मोबाइलमा मात्रै हेर्ने भन्दा माथि। तर उहाँको शैली मैले किन विशिष्ट भने सम्भवतः 26देखि 28 मिनटमा देशैभरिको सम्बोधन सक्नुभयो उहाँले।
सक्नुभयो,
कुरा सेन्टिमिटरमा, काम किलोमिटरमा गर्छु भन्ने हृदयबाट भएको विकास समृद्धि सुशासनमा हुटुटी भएको युवा आइकन हो। उहाँले अहिले पनि काम किलोमिटरमा, कुरा सेन्टिमिटरमा गरेर आफूलाई विशिष्ट परिचय देखाइसक्नु भएको छ।
गरिरहनु भएको छ। तपाईँको पार्टीले श्रम संस्कृति पार्टीकी सांसद रुबी कुमारी ठाकुरलाई उपसभामुखमा समर्थन गरेको छ, कस्तो लाग्छ यहाँलाई?
यो एकदम सन्देशमूलक हो कि लोकतन्त्रलाई सम्वर्धन प्रवर्धन गर्न लोकतन्त्र आफैमा एउटा प्रक्रिया पनि हो, लोकतन्त्र आफैमा पनि एउटा सन्देश पनि हो। लोकतन्त्र चान्चुने तरिकाले धान्न पनि सकिँदैन। सबैले लोकतन्त्र लोकतन्त्र भन्छ, के हो लोकतन्त्र भन्दाखेरि चाहिँ जसरी डाक्टर रामवरण यादव यो देशको हेड अफ the state हुँदा मेसेज गयो, मधेसी समुदायले आफूलाई मानव मर्यादाको कोणबाट, सम्मानको कोणबाट, काठमाडौँको राज्यसँगको लडाइँसँग होइन, राजधानीसँगको लडाइँसँग एकतर्फको जित जस्तो भयो, त्यो लोकतन्त्रको सङ्केत थियो। जसरी सुभाष नेम्बाङ सभामुख हुँदा होस् अथवा ओन्सरी घरती मगर सभामुख हुँदा त्यो पनि सन्देशमूलक थियो होइन। आज रुबी ठाकुर पनि एउटा सन्देशमूलक हो। त्यहाँ सुनमा सुगन्ध छ। उहाँ सिक्ने हुटुटीको व्यक्ति हो। उहाँसँग नवयुवाको उमेर छ, उहाँसँग इन्जिनियरिङ पढ्दै गरेको अब्बल केही गरौँ भन्ने छ, उहाँसँग आफ्नै कहानी छ, उहाँसँग मधेसीहरूको पीडा पनि छ, उहाँ किसानको छोरी भएको कारणले किसानको पीडा पनि छ र एउटा श्रम संस्कृति पार्टीको सदस्य भएको हिसाबले श्रमको सम्मानलाई कसरी अवहेलना भयो भन्ने कुरा पनि छ। अर्को कुरा, उहाँको लवजले नेपालको भाषिक विविधतालाई सम्बोधन गर्छ, यसले सुनमा सुगन्ध गर्छ।
विविधतालाई प्रतीकात्मक रूपमा।
त्यसकारणले रुबी आफैमा अब लोकतन्त्रको एउटा सङ्केत हो र माननीय रुबी ठाकुरको व्यक्तित्वलाई मलजल गर्ने दायित्व अब सिङ्गो सदनको, सिङ्गो राष्ट्रको, किनकि उहाँलाई अझ राम्रो, अझ जिम्मेवार, अझ सहयोग गरेर उहाँलाई काबिल बनाउन, अब्बल बनाउन हाम्रो ठुलो योगदान हुन्छ। साङ्केतिक रूपमा त उहाँले लोकतन्त्रको सुन्दरता के हो भन्ने कुरा प्रस्तुत गरिसक्नु भएको छ।
ल अन्तमा यो सरकारसँग जनताको एकदमै ठुलो अपेक्षा छ। तपाईँ यही सरकारको सांसद हुनुहुन्छ। अहिले हाम्रो पडकास्ट हेरेर सुनेर बसिरहनु भएको दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
प्रिय दर्शक, आफैमा जनता जनार्दन पनि हो। हामीभन्दा अब्बल चेत नागरिकसँग छ, जनतासँग छ, होइन। हामीलाई चाहिँ रचनात्मक खबरदारी गर्न कहिल्यै नछोड्नुहोस् अनि हामीलाई सुझाव सल्लाह दिनलाई कहिले पनि नछोड्नुहोस्। र मतक्रान्तिबाट आएको कारणले हामीलाई अरूलाई दोष दिने छुट पनि छैन, तर हामीलाई पुलपुल्याउने होइन, रचनात्मक खबरदारी गर्न चाहिँ नागरिक दायित्व पनि छ। किनकि सरकारले ल्याएका कार्यक्रमहरू, सांसदले बनाएका नीति, होइन, ऐनहरूलाई प्रभावकारी कार्यान्वयन गरिदिने अन्तिम सत्य नागरिक नै हो। नागरिकले त्यसलाई प्रभावकारी कार्यान्वयन गरिदिए भने कस्तो सन्तुलन हुन्छ भने सरकार, संसद र नागरिक बिचको जुन अभ्यास सम्बन्ध छ त्यसले चाहिँ परिणाम ल्याउँछ। त्यस कारणले म फेरि पनि दर्शकवृन्द, होइन, श्रोताहरूलाई चाहिँ रचनात्मक खबरदारीमा चाहिँ अप्ठ्यारो नमानिदिनुहोस् भन्न चाहन्छु।
हस्, नमस्कार। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।